सिन्धुलीमा धान, मकै, कोदो, गहुँ, फापर लगायतका खाद्यान्न बाली उत्पादन हुने खेती योग्य जमिन भए पनि जिल्लामा खाद्यान्नको लागि भने बाह्य आयात गर्नु परेको छ। जिल्लामा काम गर्ने जनशक्तिको अभावमा धेरै खेती योग्य जमिन बाँझै बसी उत्पादनको अनुपात घट्दा तथा भान्सामा पनि बजारीय खाद्यान्नको माग हुँदा आयात बढेको हो। जिल्लाको खाद्य अवस्था र आवश्यकताको अनुसन्धान गर्दा झण्डै 8,500 मेट्रिक टन खाद्यान्न जिल्ला बाहिरबाट आयात गर्नु परेको कृषि विकास कार्यालयको तथ्याङ्कले देखाएको छ। कार्यालयको अनुसार जिल्लाको जनसङ्ख्या, खाद्यान्न उत्पादन र उपभोगको अवस्थालाई विश्लेषण गर्दा 8,351.6 मेट्रिक टन खाद्यान्न जिल्लालाई अपुग रहेको अर्थात् बाहिरबाट आयात गर्नुपर्ने अवस्था रहेको छ। जिल्लाको जनसङ्ख्या 3,26,000 जनामा 30,000 जनसङ्ख्यालाई बाहिरी जिल्लाबाट खाद्यान्न आयात गर्नु परेको कृषि कार्यालयको भनाइ छ।
विश्व खाद्य दिवस मनाइरहेको अवस्थामा सिन्धुली जिल्लाको लागि खाद्य सुरक्षा हुनलाई उत्पादन बढाउनु पर्ने जरुरी छ। किनभने अहिलेको खाद्यान्न बालीको तथ्याङ्क हेर्दाखेरि हामीलाई 8351 मेट्रिक टन खाद्यान्न अभाव भएको देखिन्छ। यो अभावलाई परिपूर्ति गर्नको लागि विभिन्न बालीहरू, विशेष गरेर खाद्यान्न बाली धान, मकै, गहुँ, कोदो, जौ, फापरको गरेर कुल जम्मा 9000 हेक्टर बढाउनु पर्ने।
जिल्लामा करिब 57,888 हेक्टर जमिनमा खाद्य बालीको खेती हुँदै आएकोमा वार्षिक 51,000 मेट्रिक टनको हाराहारीमा मात्र खाद्यान्न उत्पादन हुने गरेको छ। जिल्लाको कुल जनसङ्ख्यालाई वार्षिक रूपमा 59,443 मेट्रिक टन खाद्य वस्तु आवश्यक पर्नेमा 51,000 मेट्रिक टनको हाराहारीमा मात्र उत्पादन हुँदा र उत्पादित सबै खाद्य सामग्री पनि भान्सामा प्रयोग नगरिँदा खाद्यान्न अपुग भइरहेको छ। अघिल्लो पुस्ताले भान्सामा एक छाक मकै, कोदो, गहुँ, फापर लगायतका खाद्य वस्तु प्रयोग गर्ने गरेकोमा अहिलेको पुस्ताको रोजाई दुई छाक नै चामल पर्ने भएकाले पनि खाद्यान्नको बाह्य आयात बढिरहेको छ। यस्तै बाहिरबाट आएको खाद्य सामग्री जिल्लामा उत्पादन गरेको भन्दा सस्तो पर्ने भएकाले पनि खाद्य सामग्रीको आयात बढिरहेको धेरैको बुझाइ छ।
लगभग 17 वर्षको मेरो अनुभवमा चाहिँ दिन प्रतिदिन सालिन्दा नै बढिरहेको नै आपूर्ति चाहिँ कमै भएको हुनाले धेरै गाह्रो, बाहिरबाट नै ल्याएर नै पूर्ति गराउनु पर्ने भयो।
आफ्नो खेतीले खान पुग्दैन, बजारबाटै किनेर खाने गरेका छौँ। धान मकै किन्नुभन्दा त बजारको चामलै किनेर खान सस्तो पर्छ र सजिलो पनि लाग्छ, त्यही भएर बजारकै चामल।
ल बजारमा आएको उत्पादन किनेर सस्तो पर्छ, हामी त्यही खाइरहेका छौँ।
जिल्लामा उत्पादित खाद्य सामग्रीको प्रयोग मानिसले कम गर्ने गर्दा र उत्पादनपछि भण्डार गरिएको खाद्य सामग्रीको 31% मात्र भान्सामा प्रयोगमा आउने गरेको पनि कृषि कार्यालयको तथ्याङ्कले जनाएको छ। यद्यपि किसानले जिल्लामा चैते धानको खेती बढाउने र उन्नत जातको बिउ बिजन किसानलाई प्रयोग गर्न लगाउने लगायतका प्रवर्धनात्मक कार्यक्रम गरी खाद्यान्नको अभाव न्यूनीकरण गर्ने प्रयास भने भइरहेको कृषि कार्यालयका प्रमुख अरुण खनालको भनाइ छ।
अभिवृद्धि गर्नको लागि हामीले विशेष गरेर अहिले चैते धानको क्षेत्रफल बढाउने प्रयास गरिरहेका छौँ। उन्नत धान, गहुँ, मकैको उन्नत जातहरू हामीले भित्र्याएका छौँ र कृषकहरूलाई त्यसमा खाद्यान्न प्रवर्धन कार्यक्रम, मकै प्रवर्धन कार्यक्रम अन्तर्गत उक्त बालीहरूको एउटा प्याकेजमा कार्यक्रम लाने गरेका छौँ र पक्कै पनि यो कार्यक्रमले गर्दाखेरि उत्पादन र उत्पादकता वृद्धि भएर यो अहिले भइरहेको देखिएको अभाव चाहिँ न्यूनीकरण।
पछिल्लो समय जिल्लाको महाभारत क्षेत्रमा समेत धान बाहेक मकै, कोदो, गहुँ, फापर लगायतका खाद्य सामग्रीको प्रयोग भान्सामा विरलै भएको देखिन्छ। स्थानीय स्तरमा उत्पादन भएको खाद्य सामग्री पशुपन्छीलाई खुवाउने तथा घरेलु मदिरा उत्पादन गर्ने गर्दा पनि जिल्लामा खाद्यान्नको आयात बढिरहेको जानकारवालाको भनाइ छ। त्यस्तै स्वास्थ्यका लागि चामल भन्दा अन्य खाद्य सामग्री उपयुक्त हुन्छ भन्ने चेतनाको विकास गर्ने पाठ्यक्रमदेखि सचेतनाका कार्यक्रम ल्याउन सके जिल्लालाई खाद्यान्नको आत्मनिर्भर बनाउन सकिने उनीहरूको बुझाइ छ।